म फेरि पनि तपाईहरुको बीचमा यो असल शुक्रबार के रहेछ त भन्दाखेरि भन्ने कुरामा म अलिकति प्रश्नमा गइराखेको छु। अघि हाम्रो पास्टर क्रिस्टिनाले भन्दै हुनुहुन्थ्यो, क्रिसमसको दिन अरू अरू समयमा रमाइलो गर्ने दिनमा चर्चका हलहरू, मण्डलीहरू खचाखच हुन्छ, खचाखच हुन्छ, खचाखच हुन्छ। तर आज चाहिँ किन प्रभुका जनहरू आउनु भएन त भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो। तपाईँ र मलाई थाहा छ। अनि उहाँले फेरि त्यो एउटा शब्द दोहोऱ्याउँदै हुनुहुन्थ्यो, जुन शब्द चाहिँ येशू प्रभुले क्रुसमा मर्दै गर्नुहुँदाखेरि भन्नुभएको शब्द थियो, इलोई इलोई लामा सबक्थनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि आजको दिन चाहिँ परमेश्वरलाई, ख्रीष्ट येशूलाई त्यागिएको दिन हो। यसै कारणले धेरै मानिसहरू अरू समयहरूमा नाच्नमा, गाउनमा, अब हेरौँ यो आइतबार के अरे, यो आइतबारको इस्टर सन्डे महोत्सवमा मानिसहरू खचाखच हुन्छ, भिडमभिड हुन्छ, भिडमभिड हुन्छ, बाइकमा, गाडीमा, कारमा मान्छे हिँडेर प्ले कार्डहरू बोकेर क्रिसमसको समयमा त्यस्तै यी विभिन्न प्रकारको समयहरूमा मानिसहरू, प्रभुका जनहरू हिँडिराखेका हुन्छन्। तर गुड फ्राइडेको दिन चाहिँ एकदमै थोरै मात्र हामी भेला हुन्छौँ, मानिसहरू भेला हुन्छन्, किनभने त्यो समय येशू प्रभुलाई पनि परमेश्वरले त्याग्नु भएको थियो। येशू प्रभुलाई त्याग्दै गर्दाखेरि उहाँको आफ्नो पापको कारण उहाँ त्यागेको थिएन, तर हामी मानिस जातिहरूको पापको कारणले उहाँ त्याग्नु भएको थियो। अनि यो गुड फ्राइडेको दिन तपाईँ र म, तपाईँ र मैले आज संसारले किन गुड फ्राइडे भनिराखेको छ? एउटा व्यक्ति मर्दै गर्दाखेरि, येशू प्रभुलाई हाम्रो पापको निम्ति क्रुसमा टाँगिँदै गर्दाखेरि अनि उहाँ मर्नुभएको अवस्थालाई हामीले हेर्दै गर्दाखेरि किन गुड फ्राइडे भनिकन यहाँनिर नामाकरण गरियो भन्ने कुरालाई हामी वचनबाट सरसर्ती हामी हेर्नेछौँ। हामी सबैभन्दा पहिलो पुस्तक उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदलाई हामी हेर्नेछौँ। म उत्पत्ति 3 अध्यायको 15 पदमा म पढ्दैछु। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यो पदलाई परमेश्वरले भन्दै गर्नुहुँदाखेरि परमेश्वरले हब्बालाई श्राप दिँदै गर्नुहुँदाखेरि योभन्दा पहिलेको घटना हामी सबैजनालाई थाहा छ। के भएको थियो? आदम र हब्बालाई अदनको बगैँचामा त्यो बगैँचालाई हेरचाह गर्नको लागि राख्नु हुँदै गर्दाखेरि उहाँले दिनुभएको एउटा आज्ञा थियो। त्यो आज्ञा चाहिँ के थियो त भन्दाखेरि, तिमीहरू यो बगैँचामा भएको सबै फलहरू तिमीहरू खाओ, तर एउटा फल चाहिँ तिमीहरू नखाओ, जुन चाहिँ असल र खराबको ज्ञान दिने फल नखाओ भन्दै गर्दाखेरि उनीहरू चाहिँ आदम र हब्बा चाहिँ शैतानको परीक्षामा परिकन उनीहरूले त्यो फल खाए। जब फल खाएपछि उनीहरूमा श्राप आयो। परमेश्वरले भन्नुभयो, अब तिमीहरूले यो फल खाइसकेपछि तिमीहरूमा म एउटा श्राप दिन्छु। अनि श्राप दिँदै गर्दाखेरि परमेश्वरले त्यो शैतानलाई र त्यो स्त्री दुवै पक्षलाई श्राप दिनुभयो। अनि श्राप दिँदै गर्दाखेरि उहाँले भन्नुभयो, जब शैतानलाई श्राप दिनुभयो, उहाँले भन्नुभयो, तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। आजको दिन चाहिँ ख्रीष्ट येशू यस संसारमा आउनु भएपछि, आजभन्दा 2000 वर्ष पहिले यस संसारमा आउनु भएपछि यहाँनिर यो गरिएको परमेश्वरले दिनुभएको यो प्रतिज्ञा, यो श्रापलाई पुरा हुँदै गरेको दिन हो। परमेश्वरले भन्नुभयो, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। सर्पलाई परमेश्वरले भन्नुभयो, तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। अनि आजको दिन चाहिँ दुष्टले, शैतानले स्त्रीको सन्तानको कुर्कुच्चोलाई डसेको दिन हो। जब त्यो डस्यो अनि शैतानलाई के भयो, के थाहा भयो, के भन्यो त भन्दाखेरि, अब मैले डसेँ, अब सिद्धियो, अब यो व्यक्ति मर्छ, अब यसको सन्तानहरू मर्छन् भनिकन उनले भनेको दिन हो। अनि जब येशू प्रभु गुड फ्राइडेको दिन उहाँ मर्नुभयो, त्यसपछिबाट इस्टर सन्डेको दिन, आइतबारको दिन उहाँ जीवित भई उठ्नुभयो। त्यो दिन चाहिँ परमेश्वरले त्यो दुष्टको, त्यो शैतानको शिरलाई कुच्याएको दिन हो। त्यो कुच्याएको दिन आउन बाँकी छ। हामी पर्सिको दिनलाई हामी सेलिब्रेट गर्छौँ, तर आजको दिनलाई चाहिँ येशू प्रभुलाई अथवा त्यो स्त्रीको सन्तानलाई कुर्कुच्चामा डसिएको दिनलाई आज हामी यहाँनिर सम्झना गरिराखेका छौँ। आज हामीले सम्झना गर्दै गर्दाखेरि येशू प्रभुले आजभन्दा 2000 वर्ष पहिले नै हाम्रो निम्ति त्यो क्रुसमा आफ्नो जीवन बलिदान दिनुभयो। हामी धेरैपल्ट के भन्छौँ भन्दाखेरि, मैले तपाईँको लागि बलिदान गरेँ, मैले तपाईँको लागि यति कुरा गरेँ, मैले तपाईँको लागि यो कुरा छोडेँ, मैले तपाईँको लागि यो कुराहरू त्यागिदिएँ, सबै कुरा हामी त्यागिदिएँ भनिकन हामी भन्छौँ। हामी भन्छौँ हाम्रा छोराछोरीलाई, तेरो निम्ति मैले यो गरेँ, तेरो निम्ति मैले यसो गरेँ, खाइ नखाइ मैले गरेँ, भोक भोकै गरेँ, प्यासमा गरेँ, तृष्णामा गरेँ, विभिन्न कुराहरू गर्दै गर्दाखेरि मैले गरेँ, तर तैँले मलाई बुझिनस् भनिकन हामी भन्छौँ। अनि हामी रुन्छौँ, आँसु आउँछ। तर हाम्रा परमेश्वर जसले तपाईँ र मेरो निम्ति आफ्नो जीवन नै बलिदान दिनुभयो, आफ्नो जीवनलाई नै उहाँले क्रुसमा टाँगिनलाई दिनुभयो, मानिसहरूले त्यो क्रुसमा टाँगिदिए। अनि त्यो टाँग्दै गर्दाखेरि अब उहाँले तपाईँ र मलाई कसो भन्नु होला? तपाईँ र मैले सानो अलिकति मूल्य चुकाउँदाखेरि त हाम्रो चित्त बुझेन भने हामी गनगनाउँछौँ, हामी चिच्याउँछौँ, हामी कराउँछौँ, हामी रुन्छौँ। तर परमेश्वरले, येशू प्रभुले यस संसारमा तपाईँ र मेरो निम्ति रगतको धारा बगाउनु भयो। उहाँले तपाईँ र मलाई बचाउनका निम्ति आफ्नो शिरमा काँडाको मुकुट लगाउनु भयो, आफ्नो हात अनि पावरमा काँटी ठोकी मार्नुभयो। अनि त्यो समय चाहिँ दुष्टले त्यो स्त्रीको सन्तानको कुर्कुच्चा डसिरहेको थियो, डसिरहेको थियो, डसिरहेको थियो। अनि त्यो समयलाई हामीले हेर्ने हो भने हामी परमेश्वरले गर्नुभएको बलिदान दिनुभएको, तपाईँ र मेरो निम्ति दिनुभएको बलिदानलाई हामी बिर्सिन्छौँ। हामी ढोङ्गीपना गर्छौँ, हामी नाटक गर्छौँ। ओ कति नै बित्यो होला भनिकन हामी भन्छौँ। हाम्रो यो सङ्गतिहरूभन्दा हाम्रो व्यक्तिगत कुराहरू ठुला हुन्छ। हाम्रो यो सेवकाईहरूभन्दा हाम्रो परिवारका कुराहरू ठुला हुन्छन्। हाम्रो यो प्रभुसँगको सामिप्यतामा आउनुभन्दा हाम्रो व्यवहार ठुलो हुन्छ। तर एउटा कुरा तपाईँ र मैले याद राख्नुपर्ने के हो भन्दाखेरि, ख्रीष्ट येशूले जतिको बलिदान दिएर बचाउनेवाला कोही पनि छैन यो संसारमा। कसैले पनि बचाउनेवाला छैन। सायद तपाईँ र मेरो श्रीमान श्रीमतीहरूले म तपाईँको निम्ति जे पनि गर्न तयार छु भन्नुहुन्छ होला, भन्छ होला। झुट। बाँचुन्जेलीलाई गर्यो भने पनि बाँचुन्जेलीलाई मात्र हो, एकछिन हो। अनि मृत्युपछि हाम्रो श्रीमान श्रीमतीले हामीलाई केही पनि गर्न सक्नेवाला छैन।
हाम्रा छोराछोरीले, हाम्रा बाबुआमाले हामीलाई केही पनि गर्न सक्नेवाला छैन, तर गर्न सक्ने चाहिँ एउटै मात्र व्यक्ति हो, त्यो हो जसले आफ्नो शरीरबाट रगत बगाउनु भयो, आफ्नो शरीरलाई मर्नलाई दिनुभयो, त्यो क्रुसको बलिदानमा उहाँ चढ्नुभयो। अनि त्यो चाहिँ रियल हो, त्यो चाहिँ साँचो हो, त्यो चाहिँ सत्य हो, त्यो चाहिँ झुठा होइन, त्यो चाहिँ ढोङ्गीपना पनि होइन, त्यो चाहिँ कसैको निम्ति देखावाको लागि पनि होइन, त्यो चाहिँ रियल हो। यो कुरा आज तपाईँ र मैले बुझ्नुपर्दछ। यही कुरा बुझाउनको लागि आजभन्दा 2000 वर्ष पहिले ख्रिस्ट येशूले त्यो क्रुसमा बलिदान हुनुभयो, आफ्नो जीवनलाई बलिदान दिनुभयो। आज हामी सम्झना गर्छौँ। अचम्मको कुरा चाहिँ मलाई कहाँ लाग्छ भन्दाखेरि, तपाईँ र मेरो हातमा अलिकति काट्यो, केले घोच्यो, केही दर्द भयो भने हामी रुन्छौँ। तर जसले तपाईँ र मलाई उद्धार दिनुभयो, मुक्ति दिनुभयो, अनन्त जीवन दिनुभयो, जसले तपाईँ र मेरो लागि त्यो रगत बगाउनु भयो, क्रुसको मृत्यु उहाँ मर्नुभयो, उहाँको निम्ति हामी एक थोपा पनि आँसु झार्दैनौँ। किन? किन नटुक्रेको होला त्यो हृदय? किन नभत्केको होला त्यो ढुङ्गाको जस्तो हृदय? इजेकियलको पुस्तकमा भन्छ कि तिमीहरूलाई म ढुङ्गाको हृदय निकालेर अब मासुको हृदय हालिदिनेछु। मासुको हृदय के हुन्छ? नरम हुन्छ, उसले अनुभव गर्छ, दुख्छ उसलाई, तर ढुङ्गालाई दुख्दैन, तोडिँदैन, भत्किँदैन। उसलाई हान्नको लागि ठुलो घन चाहिन्छ। आज धेरै विश्वासीहरूको हृदय ढुङ्गाको जस्तो हृदय भएको छ। येशू प्रभुको बलिदानलाई सम्झेर कसैले पनि एक थोपा आँसु पनि झार्न मन गर्दैन, आउनै आउँदैन। किन? किनभने त्यो भित्र गहिराइमा छिरेकै छैन। माथि माथि हो रे, हो प्रभुले उद्धार दिनुभयो, मुक्ति दिनुभयो, हो हालेलुया आमेन, गहिराइमा डुबेको छैन। जब ख्रिस्टको गहिराइमा, उहाँको प्रेमको गहिराइमा हामी डुब्दछौँ, त्यसपछि हो भित्री चस्किने, त्यसपछि हो भित्री दुख्ने, त्यसपछि हो भित्र टुक्रा टुक्रा हुने, छिया छिया हुने। हो कि होइन? तपाईँ र मैले अति धेरै प्रेम गरेको, अति धेरै प्रेम गरेको श्रीमान भनौँ, श्रीमती भनौँ, छोराछोरी भनौँ, बाउआमा भनौँ अथवा प्रिय मित्र भनौँ, एकदमै धेरै प्रेम गरेको, उसलाईदेखि बाहेक अरू धेरै त हामी कसैलाई पनि प्रेम गर्दैनौँ। त्यो व्यक्तिले तपाईँ र मेरो हृदय दुखाउँदै गर्दाखेरि, तपाईँ र मेरो विरुद्धमा कुरा गर्दै गर्दाखेरि कतिजनाको आँसु आउँछ? सबैजनाको आउँछ नि, हामी सबैको आउँछ, हामी सबैको हृदय टुक्रिन्छ। भने परमेश्वरमा तपाईँ र मैले परमेश्वरले यति धेरै प्रेम गर्दै गर्नुहुँदा, येशू प्रभुले यति धेरै तपाईँ र मलाई प्रेम गर्दै गर्नुहुँदा हाम्रो हृदय, हाम्रो मन, हाम्रो मुटु किन छिया छिया? किनभने त्यो अनुभव, त्यो गहिराइभित्र तपाईँ र म गएका छौँ। त्यो गहिराइमा जानु पर्यो। त्यो उहाँको क्रुसको प्रेमलाई तपाईँ र मैले सम्झिन सक्नु पर्यो। मलाई दर्द हुँदै गर्दाखेरि, मलाई कष्ट हुँदै गर्दाखेरि, मलाई मात्र कष्ट हुने, मलाई मात्र दर्द हुने, अनि मेरो निम्ति कष्ट भोग्नु नै, दर्द भोग्नु नै येशू प्रभुको ख्रिस्टको कुनै पनि अर्थ छैन। कुनै पनि विभिन्न बहानाले हामी उहाँप्रतिको हाम्रो समर्पण, उहाँसँगको गहिरो सम्बन्ध अनि त्यो प्रेमलाई हामी टाढा भागेर लान्छौँ। तर परमेश्वरमा, ख्रिस्ट येशूमा, जसले आजको गुड फ्राइडे भनिकन हामी याद गरेर, सम्झना गरेर उहाँको मृत्युलाई, उहाँको त्यो क्रुसको बलिदानलाई हामीले सम्झिँदै गर्दाखेरि हाम्रो हृदय छिया छिया हुनुपर्ने। मैले आराधनामा हाम्रो मण्डलीमा यहाँ आराधनामा कोही पनि टुक्रिएको देखेको छुइनँ। कोही मेरो आँखाको त्यस्तो हो कि परमेश्वरलाई आराधना गर्दै गर्दाखेरि, परमेश्वरको महान कार्यलाई हामीले सम्झिँदै गर्दाखेरि कोही पनि देखेको छैन।
आराधना धेरै ठाउँमा मैले देखेको छु, धेरै ठाउँमा मैले अनुभव गरेको छु, जहाँ परमेश्वरसँगको सामिप्यतामा हिँड्दै गर्दाखेरि, उहाँलाई आराधना गर्दै गर्दाखेरि धेरैको त्यो बलिन्द्र आँसुहरू बगेर आएको छ, धेरैको मुटुहरू, हृदयहरू टुक्रा टुक्रा छिया छिया भएको छ। अनि आज परमेश्वरको प्रेमलाई, ख्रिस्टको प्रेमलाई हामीले बिर्सिरहेका छौँ। अनि आजको यो दिन वर्षमा एकचोटि मात्र उहाँको गुड फ्राइडे अथवा उहाँको मृत्युलाई सम्झिने दिनहरू होइन प्रियहरू। वर्षमा एकचोटि चाहिँ मरिन्जेल रोयो, पश्चाताप गर्यो, सम्झ्यो, चिच्यायो, करायो, अनि 364 दिन चाहिँ फेरि त्यत्तिकै व्यर्थै घुमेर हिँड्यो, आबा नचाबाको भएर हिँड्यो भने केही पनि फरक छैन। थाहा छ, फिलिपिन्समा एउटा घटना हुन्छ। फिलिपिन्स देशमा, जुन चाहिँ क्रिस्चियन देश हो, फिलिपिन्स देशमा आज गुड फ्राइडेको दिन के गर्नुहुन्छ भन्दाखेरि विशाल काठको क्रुस बनाउनुहुन्छ, ठुलो काठको क्रुस। अनि त्यो क्रुस बनाएर के गर्नुहुन्छ भन्दाखेरि सकि नसकी त्यो क्रुस बोक्नुहुन्छ। अनि इभन त्यो क्रुसमा तपाईँलाई थाहा छ कि छैन, तपाईँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ कि उनीहरूले इभन त्यो क्रुसमा हातमा काँटी ठोकेर समेत उनीहरू झुन्डिन्छ आजको दिन। अब मैले त्यसो गर्नुपर्छ भने होइन, तर त्यो चाहिँ गलत हो भन्न खोजेँ। बलिदान हुने कुरा भयो, क्रुसमा चढ्ने कुरा सिद्धियो, रगत बगाउने कुरा सिद्धियो, तर तपाईँ र मैले भित्र हृदयबाट परमेश्वरको प्रेमलाई तपाईँ र मैले बुझ्नुपर्छ भन्न खोजेको। अब तपाईँ र म क्रुसमा चढेर फाइदा केही पनि हुँदैन। अब तपाईँ र मलाई घोचेर यहाँ काँटीले ठङ्की ठङ् हानेर रगत बगाएर फाइदा हुनेवाला केही पनि छैन, दुख्ने मात्र हो। न त त्यसले बलिदान, न त त्यसले पाप क्षमा नै गर्छ, न त त्यसले तपाईँ र मलाई आनन्द शान्ति नै दिन्छ, न त त्यसले तपाईँ र मलाई उद्धार र मुक्ति नै दिन्छ। मात्रै तपाईँ र मलाई आफै कष्ट दिने कुरा मात्र। तर परमेश्वरको बलिदानलाई तपाईँ र मैले सम्झिने हो भने, येशूको बलिदानलाई तपाईँ र मैले सम्झिने हो भने, उहाँले तपाईँ र मेरो निम्ति बगाउनु भएको त्यो रगतलाई तपाईँ र मैले सम्झिने हो भने, क्रुसै उठाएर काँटी ठोकी माग्नै पर्छ भन्ने होइन। तर तपाईँ र मैले 365 दिनको 365 दिनै तपाईँ र मैले उहाँको बलिदानलाई सम्झिनुपर्छ चाहिँ भनेको हो। गुड फ्राइडेको दिन चाहिँ काँटी ठोकी माग्यो अनि अरू दिन चाहिँ आफ्नो ल्याङफ्याङ जिन्दगी जियो, केही पनि फाइदा छैन। यही कारणले यदि तपाईँ र मैले परमेश्वरको बलिदानलाई, ख्रिस्ट येशूको बलिदानलाई हामीले सम्झना गर्ने हो भने तपाईँ र म हरेक समय, हरेक क्षण, हरेक पलहरूमा उहाँको बलिदानलाई तपाईँ र मैले सम्झन सक्नुपर्छ। नत्र भए ढोङ्गीपनाले केही पनि खालो सार्नेवाला छैन, देखावटीपनाले केही पनि गर्न सकिनेवाला छैन। यही कारणले आजको गुड फ्राइडेलाई, ख्रिस्ट येशू मर्नुभएको दिनलाई हामीले याद गर्दै गर्दाखेरि यशैयाको पुस्तकमा हामीले हेऱ्यौँ भने, यशैया अगमवक्ताको पुस्तकमा 53को 4देखि 8लाई हामीले पढ्यौँ भने यहाँनिर हामी देख्दछौँ। यशैया 53को 4देखि 8मा पढ्नेछु।
निश्चय नै उहाँले हाम्रा निर्बलतालाई बोक्यो र हाम्रा दुःख भोग्यो।
निश्चय नै उहाँले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उहाँलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। 6मा, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लागेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। 8मा, अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूका देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। हालेलुया। यो पदलाई हामीले पढ्दै गर्दाखेरि येशू प्रभु आउनभन्दा 700 वर्ष पहिले यशैया अगमवक्ताले बोलेको अगमबाणी थियो। 700 वर्ष पहिले। अनि 700 वर्षपछि येशू प्रभु यस संसारमा आउनुभयो। जब यस संसारमा आउनुभयो, यशैया अगमवक्ताले उद्धारकर्ता, मुक्तिदाता, पालनहार, सृजनहार, तारणहार परमेश्वर चाहिँ कसरी तपाईँ र मेरो निम्ति मर्नुहुन्छ, कसरी तपाईँ र मेरो निम्ति मलाई उद्धार अनि मुक्ति दिनुहुन्छ भन्ने कुरालाई यशैया अगमवक्ताले 700 वर्ष पहिले अगमबाणी बोलेका थिए। त्यही अगमबाणी 700 वर्षपछि पुरा भयो, जसलाई हामी आज गुड फ्राइडे भन्छौँ। अनि गुड फ्राइडे हुँदै गर्दाखेरि यहाँनिर परमेश्वरले आफ्नो आत्माद्वारा यशैया अगमवक्तालाई भने, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो। तपाईँ र मेरो निर्बलताहरू, तपाईँ र मैले गर्न नसक्ने कुराहरू चाहिँ आज ख्रिस्टले बोकेको दिन हो। यदि तपाईँ त्यो कुरा गर्न सक्नुहुन्न, यदि तपाईँले कुनै पनि कुराहरू तपाईँको सामर्थ्यमा छैन भने ख्रिस्ट येशूलाई दिनुहोस्, उहाँले त्यो पुरा गर्न सक्नुहुन्छ। आमेन। अनि उहाँले र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको र उहाँबाट पिटिएको र दुःखमा पारेको हामीले सम्झ्यौँ। आजको दिन उहाँ क्रुसमा चढ्दै गर्नुहुँदाखेरि हामी मानिसहरूको पापको निम्ति उहाँ मर्नुभयो। हामी नेपाली जातिहरूको निम्ति मात्र होइन, यहुदी जातिहरूको निम्ति मात्र होइन, सारा संसारमा भएका मानिस जातिहरूको निम्ति उहाँले दुःख भोग्नुभयो। प्रियहरू, तपाईँ र मेरो निम्ति कष्ट भोग्नुभयो। तापनि हामीले भन्यौँ, ए येशू प्रभु त मरेछन् नि त, परमेश्वरले मार्नु भएछ नि त। अघि कमल बाबुले भन्दै हुनुहुन्थ्यो, कस्तो तिमीहरूको परमेश्वर, मर्ने परमेश्वर भन्दै हुनुहुन्थ्यो। उहाँ मर्नु मात्र भएको छैन, उहाँ जीवित पनि भइ उठ्नु भएको छ। हालेलुया। तेस्रो दिनमा उहाँ जीवित पनि भएर उठ्नु भएको छ। तर आज उहाँ मर्दै गर्नुहुँदाखेरि उहाँले तपाईँ अनि मेरो पाप, तपाईँ अनि मेरो अधार्मिकता, तपाईँ अनि मेरो निर्बलतालाई, तपाईँ अनि मेरो दुर्बलतालाई, तपाईँ अनि मेरो दुःखलाई उहाँले लिएर त्यो क्रुसमा मर्दै हुनुहुन्थ्यो, मर्नुभएको थियो। यसै कारणले जब येशू ख्रिस्ट त्यो क्रुसमा मर्नुभयो, तपाईँ र मेरो दुर्बलतालाई उहाँले बोक्नुभयो, मार्नुभयो। तपाईँ र मेरो दुःखलाई उहाँले मार्नुभयो, तपाईँ र मेरो दुर्बलतालाई उहाँले मार्नुभयो। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो र हाम्रा अधर्महरूका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। उहाँ जब त्यो क्रुसमा मर्दै गर्नुहुँदाखेरि तपाईँ र मेरो अधार्मिकताको निम्ति, तपाईँ र मेरो अपराधको निम्ति, तपाईँ र मेरो अनैतिकताको निम्ति, तपाईँ र मेरो हरेक अधार्मिकताको निम्ति उहाँ मर्नुभयो। तर तपाईँ र मैले परमेश्वरबाट मारियो, परमेश्वरले मार्नुभयो भनिकन हल्का रूपले लियो, मानिस जातिले हल्का रूपले लियो। तर तपाईँ र म आज मण्डलीहरू, तपाईँ र म आज यस मण्डलीमा भएका साथै विश्व मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, तपाईँ म हामी हरेक मानव जातिको लागि उहाँ मर्नुभएको, उहाँ छेडिनु भएको, उहाँलाई दुःख आएको, उहाँलाई कष्ट आएको, तपाईँ र मैले शान्ति पाऊँ भनेर तपाईँ र मेरो अशान्ति चाहिँ उहाँले लिनुभएको, तपाईँ र मेरो जीवनमा शान्ति आओस् भनेर हाम्रो जीवनको अशान्ति उहाँले त्यो क्रुसमा लिनुभएको। प्रिय, त्यति मात्र होइन, उसको कोर्राको चोटले हामी निको भयौँ। हालेलुया। तपाईँ र म रोगी छौँ, बिमारी छौँ, तपाईँ र मलाई समस्या छ। यदि ती समस्याहरू हामी छौँ भने आज उहाँको चोट र कोर्राले तपाईँ र म निको हुनुपर्दछ। हालेलुया। तपाईँ र मलाई कुनै पनि रोगले, बिमारले अब कहिले पनि निको हुन्छ भन्ने भनेको छ होला सायद डाक्टरले। सायद तेरो रोगको लागि अब दबाई नै छैन भनिराखेको छ होला। सायद अब तेरो बिमार, तेरो समस्याको लागि कुनै पनि समाधानै छैन, रोग के अरे दबाई पानी नै छैन भनिराखेको छ होला। तर बाइबलमा समाधान छ। हालेलुया। त्यो क्रुसमा समाधान छ, येशूको मृत्युमा समाधान छ, येशूमा समाधान छ। अनि उहाँले भन्नुभयो, उहाँले खानुभएको कोर्राले तपाईँ र मेरो रोगहरू निको भएको छ। विश्वास गर्नुहुन्छ? यदि तपाईँ र मैले विश्वास गर्छौँ भने आज परमेश्वरले तपाईँ र मलाई त्यो रोगबाट, त्यो बिमारबाट छुटकारा दिन चाहनुहुन्छ, त्यो समस्याबाट छुटकारा दिन चाहनुहुन्छ आज। अनि हामी सबै भेडाहरू चाहिँ बरालिएका भयौँ। हामी हरेकले आफ्नै बाटोतिर लाग्यौँ र परमेश्वरले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। आजको दिन येशू प्रभु क्रुसमा मर्दै गर्दाखेरि, क्रुसमा मारिँदै गर्नुहुँदाखेरि उहाँले हाम्रा अपराधहरू लिनुभयो प्रियहरू। त्यही कारणले उहाँलाई परमेश्वर पिताले त्याग्नुभयो। उहाँले हाम्रो अपराध, तपाईँको अपराध, मेरो अपराध, तपाईँको पाप, मेरो पाप, तपाईँको अधार्मिकता, मेरो अधार्मिकता, तपाईँको अनाज्ञाकारिता, मेरो अनाज्ञाकारिता, मानिसहरूको अनाज्ञाकारिता, सारा संसारको अनाज्ञाकारितालाई बोकेको कारण उहाँलाई त्यो क्रुसमा आफ्नो पिताद्वारा त्यागिनु पर्यो, त्यागिनु पर्यो। यसै कारण आजको दिन चाहिँ परमेश्वरले, ख्रीष्ट येशूले तपाईँ र मेरो अधार्मिकतालाई बोक्नु भएको दिन हो। ऊ थिचोमिचोमा पर्यो, उसमाथि कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। तपाईँ र मलाई अत्याचार भयो भने हामीलाई गाह्रो हुन्छ, हामी अत्याचार सहन सक्दैनौँ। तर यो अत्याचार, ख्रीष्ट येशूमाथि परेको अत्याचार चाहिँ सारा मानिसहरूलाई उद्धार अनि मुक्ति दिनको लागि परेको अत्याचार थियो। अनि उहाँले खोल्नु भएन, आफ्नो मुख खोल्नु भएन, आफ्नो ओठलाई चलाउनु भएन, उहाँले चेन लगाउनु भयो, चिप लगाइदिनु भयो। उहाँले आफ्नो मुख खोल्नु भएन। मारिनलाई लागेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रने भेडाको सामुन्ने मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। हालेलुया। उहाँका प्रजाको अपराधमाथि, परमेश्वरको प्रजा चाहिँ तपाईँ र म हो। परमेश्वरको प्रजा चाहिँ मानिस जातिहरू हुन्। तर मानिसहरू आफ्नो बाटोमा लागेको कारण, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो विवेकमा हिँडेको कारण आज त्यो अधार्मिकताको अपराध, त्यो अधार्मिकताको, त्यो अनाज्ञाकारिताको बोझ चाहिँ येशू प्रभुमाथि हालिदिनु भयो परमेश्वरले। त्यही दिन हो आजको दिन। त्यसै कारण आजको दिनलाई तपाईँ र मैले हल्का रूपले सोच्ने कुरा आउँदैन प्रियहरू। उहाँलाई जब क्रुसमा टाँग्यो, उहाँलाई क्रुसमा टाँगिँदै गर्दाखेरि यो केही पनि थिएन दोष, एउटै मात्र दोष थियो, त्यो चाहिँ थियो नासरतका येशू यहुदीहरूका राजा। मानिसहरूले, ठुला ठुला ओहदामा बसेका मानिसहरूले दोष लागेको, उहाँको शिरमा राखेको दोषपत्र चाहिँ एउटै थियो कि यहुदीहरूका राजा भन्ने थियो। जब त्यो क्रुसमा चढ्दै गर्नुहुँदाखेरि त्यो क्रुसमा चढ्ने चाहिँ यस्तो व्यक्ति मात्र चढाइन्थ्यो पुरानो करारमा, श्रापित व्यक्ति। येशू प्रभुसँगै अरू दुईजना पनि थिए। को थिए तिनीहरू? चोरहरू थिए, डाकुहरू थिए। तिनीहरूले के अपराध गरेका थिए? चोरेका थिए, लुटेका थिए, डकैती काम गरेका थिए। त्यही कारण तिनीहरू त्यो क्रुसमा चढेका थिए, क्रुसमा मारिन लागेको थियो। तर येशू प्रभुले के अपराध गर्नुभएको थियो? तापनि उहाँलाई त्यो अपराधीहरूको साथमा उहाँलाई झुन्ड्याइयो, उहाँलाई मारियो।
उहाँको अपराध एउटै थियो, त्यो अपराध थियो तपाईँ र मेरो पाप, तपाईँ र मेरो अधार्मिकता, तपाईँ र मेरो अनाज्ञाकारिता, तपाईँ र मेरो उहाँप्रतिको बागीपनलाई उहाँले लिनुभएको थियो र उहाँलाई दोस्याएको थियो कि यहुदीहरूका राजा हुँ भनिकन उसले भन्यो भनेर उसलाई दोषपत्र लगाइएको थियो। भने आज तपाईँ र म त्यही परमेश्वर, त्यही ख्रिस्ट, त्यही येशू जसले त्यो क्रुसमा चढ्नुभयो, आफूलाई पापी बनाउनु भयो तपाईँ र मेरो निम्ति। हामीले आनन्द पाऊँ भनेर, शान्ति पाऊँ भनेर, उद्धार पाऊँ भनेर, मुक्ति पाऊँ भनेर, प्रेम पाऊँ भनेर, जीवन पाऊँ भनेर उहाँ त्यो क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्नुभयो, उहाँ मर्नुभयो। त्यो दिनलाई हामी थाहा गर्दछौँ। यूहन्ना 19:19 हामीले पढ्यौँ भने उहाँलाई दोष लगाइएको दोषपत्रको बारेमा हामी पाउँदछौँ। दोषपत्रको बारेमा हामी पाउँदछौँ। फिलिप्पी 2:6-8 हामी पढ्नेछौँ। येशू प्रभु तपाईँ र मेरो निम्ति कति धेरै होचिनुभयो, कति धेरै तल झर्नुभयो। फिलिप्पी 2 अध्यायको 6-8 पाउनुभयो कसैले? ठुलो स्वरले उठेर पढिदिनुहोस्। पाउनु भएन? ल म पढ्छु। फिलिप्पी 2 अध्यायको 6-8 मा यसरी लेखेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। हालेलुया। येशू प्रभु चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँसँग अधिकार थियो, उहाँसँग यावत थोक थियो, सारा संसारको सामर्थ्य थियो, शक्ति थियो, सबै कुरा थियो। तर पनि उहाँले म यस्तो हो भनिकन उहाँले प्रमाणित गर्न खोज्नु भएन। तापनि उहाँले म चाहिँ सबैभन्दा शक्तिशाली हो, यिनीहरूलाई म एकै निमेषमा नाश पार्छु भनेर उहाँले त्यसरी सोच्नु भएन। तर कति धेरै चेलाहरूले भनेका थिए, यिनीहरूलाई नष्ट गरिदिउँ हो गुरुजी, प्रभु यिनीहरूलाई नाश पार्दिउँ, यिनीहरू त तपाईँको विरुद्धमा आए नि, तपाईँको विरुद्धमा उठे नि भनिकन आफ्ना चेलाले भनेका थिए। तर येशू प्रभुले त्यसो गर्नु भएन। के गर्न सक्नुहुन्न थियो र? यदि गरेको भए गर्न सक्नुहुन्थ्यो कि हुन्थेन? गर्न सक्नुहुन्थ्यो प्रियहरू, किनभने उहाँ चाहिँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान एक परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ। आमेन। यसै कारणले उहाँले त्यो काम गर्न सक्नुहुन्थ्यो। र 7 पदले भन्छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। आफूलाई रित्याउनु भयो, आफ्नो अधिकारलाई अधिकार लिनु भएन, आफ्नो शक्ति अनि सामर्थ्यलाई उहाँले लिनु भएन, आफूले गर्नुपर्ने हैकमलाई उहाँले गर्नु भएन, तर उहाँ मानिसको रूपमा एकदमै नम्र, एकदमै चूर्ण भइकन एउटा कमाराको रूप धारण गर्नुभयो। थाहा छ, एउटा कमाराको आफ्नो इच्छा हुँदैन। कमाराको इच्छा चाहिँ मालिकको इच्छा नै त्यो कमाराको इच्छा हो। मालिकको विचार, मालिकको योजना, मालिकको काम नै, मालिकको लक्ष्य नै त्यो कमाराको लक्ष्य हो, त्यो कमाराको काम हो, त्यो कमाराको इच्छा हो, त्यो कमाराको लक्ष्य हो, त्यो कमाराको उद्देश्य हो। त्यसरी नै येशू प्रभु पनि परमेश्वरको पुत्र भइकन पनि उहाँ कमाराको रूपमा धारण हुनुभयो। आफ्नो पिताको इच्छा, आफ्नो पिताको योजना, आफ्नो पिताको विचार, आफ्नो पिताको चाहना, आफ्नो पिताको गन्तव्य चाहिँ मुख्य ठान्नुभयो उहाँले। त्यही कारणले उहाँ एक कमाराको रूप धारण गरेर नम्र भएर उहाँ आउनुभयो, चूर्ण भएर उहाँ आउनुभयो। र 8 पदले भन्छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। हालेलुया। येशू प्रभु यस संसारमा आजभन्दा 2000 वर्ष पहिले गाईको रूपमा, गोरुको रूपमा, कुकुर बिरालोको रूपमा, पशु पक्षीको रूपमा उहाँ आउनु भएको भए हामीले केही पनि बुझ्नेवाला थिएनौँ। तर उहाँले मानवको रूप धारण गरेर आउनुभयो। किन भने यदि मानवको रूप धारण गरेर नै हामीले उहाँको भाषालाई हामी बुझ्न सक्छौँ, उहाँले हामीलाई बुझ्न सक्नुहुन्छ। कुकुर बिरालोले बुझ्छ हाम्रो भाषा, हाम्रो फिलिङ्सलाई बुझ्छ? बुझ्दैन। पशु प्राणीले बुझ्छ? बुझ्दैन। यसै कारणले येशू प्रभु यस संसारमा आउनु हुँदाखेरि तपाईँ र मेरो बिचमा मानिसको रूप धारण गरेर उहाँ आउनुभयो। र उहाँ त्यति मात्र होइन कि उहाँ क्रुससम्मै आज्ञाकारी पनि हुनुभयो, क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी पनि हुनुभयो। प्रिय, आज्ञाकारी परमेश्वरका हामी छोराछोरी, आज्ञाकारी। हालेलुया। आज्ञाकारी परमेश्वरका छोराछोरीहरू हो, आज्ञाकारी ख्रिस्टका सन्तानहरू हो। भने ख्रिस्ट येशू यस संसारमा त्यो नम्रतामा, त्यो पूर्णतामा यस संसारमा आउनुभयो। भलै उहाँ सबैभन्दा शक्तिशाली हुनुहुन्थ्यो, सबैभन्दा सामर्थ्य हुनुहुन्थ्यो, सबैभन्दा सर्वव्यापी हुनुहुन्थ्यो, उहाँले जे पनि गर्नुहुन्थ्यो एक निमेषमा गर्न सक्नुहुन्थ्यो, तर त्यो कुराहरू उहाँले गर्नु भएन। र आज गुड फ्राइडेको दिन उहाँले आफैले आफैलाई कमजोर बनाएर परमेश्वरको आफ्नो पिताको उद्देश्य नै आफ्नो उद्देश्य बनाउनु भयो, आफ्नो पिताको मिसन नै आफ्नो मिसन उहाँले बनाउनु भयो, आफ्नो पिताको योजना नै आफ्नो योजना उहाँले बनाउनु भयो। हामीले मर्कुसको पुस्तक 15 अध्यायको 33 देखि 39 हामीले हेऱ्यौँ भने, मर्कुसको पुस्तक त्यहाँनिर उहाँको क्रुसिफिक्सनको बारेमा दिइएको छ। म तपाईँलाई पढेर सुनाउँछु। सबै कुरा व्याख्या गर्न सकिँदैन, तर दुई चारवटा कुरा म व्याख्या गर्छु तपाईँहरूको बिचमा। मर्कुस 15 को 33 देखि 39 लाई यसरी लेखियो, 12 बजेदेखि 3 बजेसम्म सारा देश अँध्यारो अन्धकारले छोप्यो। तिनी 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थनी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? वरपर उभिनेहरूमध्ये कोही कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिर्का पुरै चोपेर एउटा लामो निगालोमा यसो भनेर उसलाई पिउन दियो, हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछन् कि। 37मा, तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्मै दुई भाग भएर च्यातियो। येशूले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामुन्ने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरका पुत्र रहेछन्। हालेलुया। यहाँ यो पदलाई, यो खण्डलाई हामीले हेर्दै गर्दाखेरि येशू प्रभुले आफ्नो जीवन, आफ्नो मृत्यु त्यो क्रुसमा त्याग्नु भएको थियो। मारेको बेला, आफ्नो प्राण गएको बेला, आफ्नो परमेश्वरलाई आफ्नो प्राण सुम्पिएको बेला घटेको घटना हो यो। अनि उहाँले भन्नुभयो, झन्डै 12 बजेको समय, 12 बजेदेखि 3 बजेसम्मको समयमा देशमा अन्धकार छायो। येशू प्रभु मर्दै गर्नुहुँदाखेरि अँध्यारो छायो। किन अँध्यारो छायो? किन त्यस्तो अचम्मको काम भयो होला? किन त्यो सूर्यले पनि आफ्नो तापलाई, आफ्नो प्रकाशलाई छर्न सकेन होला? किन? किनभने त्यति धेरै मानिसहरूको पाप, मानिसहरूको अपराध, मानिसहरूको अनाज्ञाकारिता, मानिसहरूको अधार्मिकता येशूले बोक्नु भएको थियो। त्यो अधार्मिकताको कारणले त्यो समयमा संसारभरि नै एउटा अन्धकार छाएको थियो। प्रियहरू, जब उहाँ क्रुसमा चढिनु भयो, उहाँलाई चढाइयो, उहाँलाई मारियो, त्यो समयमा अन्धकार छाउँदै गर्दाखेरि तपाईँ र मेरो पापको कारणले थियो, तपाईँ र मेरो अधार्मिकताको कारणले थियो। र उहाँलाई त्यागियो। आफ्नो पिताले उहाँलाई त्याग्नुभयो। उहाँले भन्नुभयो, हे पिता, मलाई किन त्याग्नुभयो, किन मलाई छोड्नुभयो? किनभने उहाँको आफ्नो पापको कारणले उहाँलाई छोडिएको होइन, उहाँलाई त्यागिएको होइन, तर हाम्रो पापको कारण, हाम्रो अधार्मिकता।
अधार्मिकताको कारणले उहाँलाई छोडिएको, उहाँलाई त्यागिएको। यसै कारण प्रियहरू, ख्रीष्ट येशू त्यो क्रुसमा चढ्दै गर्नुहुँदाखेरि, मर्दै गर्नुहुँदाखेरि हाम्रो अधार्मिकता बोक्नु भएको थियो। अनि मानिसहरूले त्यहाँनिर भनिरहेका थिए, कतिले खिल्ली पनि उडाइराखेका थिए, तर कतिले यसरी पनि भने, साँच्चै नै यी व्यक्ति चाहिँ परमेश्वरका पुत्र नै रहेछ, परमेश्वरका छोरा नै रहेछ। र 38 र 39ले भन्छ, अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्मै दुई भाग भएर च्यातियो। हालेलुया। अब त्यो पर्दा थियो, महापवित्र स्थानमा भएको पर्दा, जुन पर्दामा चाहिँ साधारण व्यक्तिहरू जान पाउँदैन थियो, जान सक्दैन थियो। तर जब येशू प्रभु उहाँ त्यो क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्दै गर्नुहुँदाखेरि त्यो महापवित्र स्थान र बाहिरीको स्थानलाई जोड्नको लागि त्यो पर्दा दुई फ्याक भएर छुट्टिएको थियो। हालेलुया। फाटेको थियो। यसको अर्थ अब यो हो कि तपाईँ र म हरेक व्यक्तिहरू त्यो स्थानमा, त्यो महापवित्र स्थानमा हामी जान सक्छौँ। अब त्यो अधिकार परमेश्वरले, ख्रीष्ट येशूले तपाईँ र मलाई आज गुड फ्राइडेको दिनबाट तपाईँ र मलाई दिनुभएको छ। अनि तपाईँ र म जतिजना प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, हामी हरेकले त्यही दिनदेखि हामीले अधिकार पाएका छौँ प्रियहरू। हालेलुया। यसै कारण त्यो अधिकारलाई तपाईँ र मैले ग्रहण गर्न, लिन सक्नुपर्छ, लिन सक्नुपर्छ, हिँड्न सक्नुपर्छ। कहिले पनि फल्ना पास्टरले, फल्ना बिसपले, फल्ना रेभरेन्डले प्रार्थना गरिदिन्छ मलाई अनि म निको हुन्छु, होइन। अब म आफै प्रार्थना गर्छु अनि म निको हुन्छु। अब म आफै विश्वास गर्छु अनि म निको हुन्छु। अब म आफै प्रभुको उपस्थितिमा जान्छु अनि म निको हुन्छु। अब म आफै प्रभुसँग कुराकानी गर्छु अनि म निको हुन्छु। प्रियहरू, हालेलुया। परमेश्वरले त्यो अधिकार दिनुभएको दिन हो आज। परमेश्वरले त्यो अचम्मको काम गर्नुभएको दिन हो त्यो आज। प्रभु येशू ख्रीष्ट उहाँ मर्नु हुँदै गर्दाखेरि उहाँको हातमा काँटी ठोकियो, उहाँको पाउमा काँटी ठोकियो। उहाँको हातमा काँटी ठोक्दा किन ठोकियो? तपाईँ र मेरो हातले नराम्रो कुरा नपक्नु भनेर काँटी ठोकिएको। तपाईँ र मेरो हातले पाप नगरौँ भनेर काँटी ठोकिएको। तपाईँ र मेरो हातले अरूको केही पनि नचोरौँ भनेर काँटी ठोकियो। तपाईँ र मेरो हातले अरूको अन्याय नगरौँ भनेर काँटी ठोकियो। तपाईँ र मेरो हातले दुर्व्यसनीमा नफसौँ भनेर काँटी ठोकियो। तपाईँ र मेरो हातले लागु पदार्थ नखाउँ भनेर उहाँमा काँटी ठोकियो। उहाँको पाउमा किन काँटी ठोकियो? उहाँको पाउमा यस हेतुले काँटी ठोक्यो कि हामी हिँड्दै जाँदाखेरि हाम्रो पाइलाहरू नरकुण्डको बाटोमा नजाओस् भनेर पाउमा काँटी ठोक्यो। तपाईँ र म हिँड्दै गर्दाखेरि, हिँड्दै जाँदाखेरि हामी अपराधको बाटोमा नहिँडौँ, अधार्मिकताको बाटोमा नहिँडौँ, अनाज्ञाकारिताको बाटोमा नहिँडौँ भनेर उहाँको पाउमा काँटी ठोक्यो। उहाँको शिरमा किन काँडाको मुकुट लगाइयो? किनभने तपाईँ र मेरो विचारले, तपाईँ र मेरो सोचले पाप, अपराध, अधार्मिकता, अनाज्ञाकारिताका कुराहरू नसोचौँ भनेर उहाँको शिरमा त्यो काँडाको मुकुट लगाइयो। प्रियहरू, उहाँको कोखामा किन भालाले घोचियो? किनभने भित्री हृदयमा कुनै पनि प्रकारको त्यस्तो अपराधिक कुराहरू नघटोस् भनेर, नसोचौँ भनेर उहाँले भालाले घोची माग्नुभयो। प्रियहरू, भालाले घोची माग्नुभयो। त्यसै कारणले आज तपाईँ र म ख्रीष्टलाई चिनेर, ख्रीष्टलाई जानेर, उहाँलाई विश्वास गरेर कतै तपाईँ र मेरो हातले नराम्रा कुराहरू खाइराखेका त छैन? जाँड, रक्सी, भाङ, धतुरो, खैनी, चुरोट, बिडी, त्यति मात्र होइन, अझै थुप्रै कुराहरू हुन्छ। यी कुराहरू त लिइराखेका छैन। कतै तपाईँ र म हिँड्ने बाटोहरूमा हामीले ख्रीष्टको बाटो हिँड्नु परेमा उल्टो बाटो हिँडेर हामी हिँडिराखेका त छैनौँ अधार्मिकताको बाटोहरू। कतै तपाईँ र मैले सोच्नुपर्ने, परमेश्वरको प्रेमलाई हामीले सम्झिनुपर्ने कुराहरूमा संसारको नराम्रा कुराहरू राखेर त सम्झिराखेका छैनौँ। शिरमा कतै तपाईँ र मेरो हृदयभित्र पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा परमेश्वरलाई राख्नुपर्ने ठाउँमा रहन, राज्य गर्न दिनुपर्ने समयमा कतै तपाईँ र मैले आफ्नो विचारका कुराहरू त राखेर हिँडिराखेका छैनौँ? यो कुरा तपाईँ र मैले आफैले आफैलाई प्रश्न गर्न जरुरत छ यस ठाउँमा आजको यो दिनमा। किनभने येशू प्रभुले तपाईँ र मेरो निम्ति सबै कुरा सिद्ध्याउनु भयो, सबै कुरा सिद्ध्याउनु भएको छ। अब एउटै कुरा बाँकी छ, त्यो हो तपाईँ र मैले गर्नुपर्ने विश्वास हो। त्यो हो तपाईँ र मैले उहाँको आज्ञाकारितामा हिँड्नुपर्ने कुरा हो। त्यो तपाईँ र म उहाँको अधीनतामा हिँड्नुपर्ने कुरा हो। त्यो तपाईँ र म उहाँको सामिप्यतामा उहाँ सँगसँगै जिउनुपर्ने कुरा हो। अरू सबै कुरा सकिसकेको छ, सिद्धिएको छ। यही कारण ख्रीष्ट येशूले तपाईँ र मलाई त्यो क्रुसमा बलिदान हुनुभयो। किन रगत बगाउनु भयो? पुरानो करारमा हामीले हेऱ्यौँ भने कुनै पनि पापलाई, अपराधलाई, अधार्मिकतालाई छोप्नका लागि रगत बगाउनु पर्थ्यो। मानिसको पाप अपराधलाई धुनको लागि बोकाको, भैँसीको, राँगाको, सुँगुरको, भेडाको, बाख्राको, पंक्षीको, पशुको रगतले धोइँदैन। तर तपाईँ र मेरो अधार्मिकता र पापलाई धुनु हो भने मानिसको रगत चाहिन्छ। तपाईँहरू कतिजना हस्पिटलमा रगत लगाउनु भएको छ? ब्लड कसैले लाउनु भएको छ? हात उठाउनुहोस् त। कसैले लाउनु भएको छ? उहाँले लाउनु भएको छ दिदीले। अरू कसैले? त एउटा प्रश्न, तपाईँलाई रगत लाउँदै गर्दाखेरि मान्छेको रगत लाइयो कि पशुको रगत लाइयो दिदी? मान्छेको लाइयो कि? हालेलुया। अब के को लायो लायो त हुँदैन हौ। भैँसीको, गोरुको लायो त तपाईँ त उहिले कता हो अब यतिखेर त हजुर दिदी सम्झना मात्रै आउनुहुन्थ्यो तपाईँ। मान्छेको लागेको कारणले तपाईँ जीवित हुनुभयो। हामी हरेक मानिसहरू जब हामी बिरामी हुन्छौँ, रगत चाहिन्छ, त्यो समयमा मानिसकै रगत चाहिन्छ। त्यसरी नै तपाईँ र मेरो पाप अपराध धुनको लागि पशु प्राणीको रगतले काम गर्नेवाला छैन, तर मानिसको रगत हो। अनि त्यो रगत चाहिँ ख्रीष्ट येशूको रगत हो। अनि त्यो रगत, हामी मानिसहरूको रगत चाहिँ पापी हुन्छ, अधर्मी हुन्छ, फोहोरी हुन्छ, तर ख्रीष्टको रगत मात्र सिद्ध हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ, धर्मी हुन्छ। आमेन। यसै कारण येशू प्रभु यस संसारमा क्रुसमा बलिदान भएर आफ्नो रगत बगाउनु हुँदाखेरि तपाईँ र मेरो अधार्मिकतालाई, तपाईँ र मेरो पापलाई धुनको लागि उहाँले रगत बगाउनु भएको। हिब्रू 9:22 मा त्यहाँनिर हामी पाउँछौँ। 9:22 कसैले पढिदिनुहोस् त। हिब्रूको पुस्तक पाउनुभयो? पाउनु भएन। ल म पढ्छु। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुँदैन। व्यवस्था अनुसार चाहिँ के अरे? रगत बगाउनै पर्थ्यो। अनि आज त्यही व्यवस्था अनुरूपै परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो निम्ति पठाउनु भयो अनि उहाँले त्यो रगत बगाउनु भयो तपाईँ र मेरो पाप धुनको निम्ति, तपाईँ र मलाई अधार्मिकताबाट निकाल्नको लागि उहाँले हामीलाई आजको यो गुड फ्राइडेको दिन उहाँले हाम्रो निम्ति रगत बगाउनु भएको दिन, मृत्युमा जानुभएको दिन। एफिसी 1:7 हामी पढ्नेछौँ, यो अन्तिम पद हो। एफिसी 1:7 यसरी लेखेको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। आमेन, हालेलुया। आजको दिन जब ख्रीष्ट येशूले आफ्नो रगत बगाउनु भयो, हाम्रो पाप, हाम्रो अपराध, हाम्रो अधार्मिकता, हाम्रो अनाज्ञाकारिता, आदम र हव्वाले गरेका पापको कारणले भएको अधार्मिकता, अनाज्ञाकारितालाई चाहिँ अब ख्रीष्टको रगतले शुद्ध अनि पवित्र पारिएको छ। आजदेखि ख्रीष्टको रगतले, येशूको रगतले तपाईँ र म धोइएका छौँ, पखालिएका छौँ, अब शुद्ध भएका छौँ, अब पवित्र भएका छौँ।
अनि त्यही शुद्धतामा पखाल्नका लागि, त्यही रगत पठाउनका लागि आजको यो येशू प्रभु त्यो क्रुसमा मर्दै गर्नुहुँदाखेरि पनि असल शुक्रबार, गुड फ्राइडे भनिकन भनेको प्रियहरू। यही कारणले आजको यो दिनमा हामी थाहा गरौँ कि परमेश्वरले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुभएको हुन्छ। आजको दिन चाहिँ परमेश्वरले आफ्नो प्रेमलाई प्रमाणित गर्नुभएको दिन हो। आजको दिन चाहिँ परमेश्वरले म तँलाई प्रेम गर्छु, तिमीहरूलाई माया गर्छु भन्ने कुरालाई प्रमाणित भएको दिन हो। अनि आफ्नो छोरालाई, आफ्नो एकलौटे पुत्रलाई पठाउनु भएको दिन हो। पठाउनु भएको दिन मात्र होइन, मर्नलाई, त्यो क्रुसमा मर्नलाई दिनुभएको दिन हो। अनि आजको दिन तपाईँ र मेरो पाप पखालिएको दिन हो। आजको दिन तपाईँ र मेरो रोगहरू निको भएको दिन हो। आजको दिन तपाईँ र मेरो अधार्मिकताहरू क्षमा भएको दिन हो। आजको दिन तपाईँ र मेरो अनाज्ञाकारिताहरू क्षमा भएको दिन हो। आजको दिन तपाईँ र मेरो अनैतिकताहरू क्षमा भएको दिन हो। आजको दिन तपाईँ र मेरो अभावहरू पुरा भएको दिन हो। आजको दिन तपाईँ र मेरो समस्याहरू समाधान भएको दिन हो। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी सबैजना उठ्नेछौँ। हामी एउटा कोरस